रास्वपासँग पार्टी एकता गर्न कुलमान घिसिङ तयार, बालेनलाई पनि रास्वपामै जोड्ने रवि लामिछानेको भित्री योजना। नेपाली राजनीतिमा नयाँ शक्तिहरूले धमाका मचाउँदै। दर्शकबिन, रास्वपालाई अनेक किसिमका आरोप प्रत्यारोप लगाउँदै रास्वपासँग एकता नगर्ने भनिएका कुलमान घिसिङ फेरि रास्वपाप्रति आकर्षित भएका छन्। कहिले उता कहिले यता त कहिले कसैसँग एकता नगरी एक्लै चुनावी मैदानमा उत्रिने भन्दै अभिव्यक्ति दिइरहेको उज्यालो नेपाल पार्टी अब भने रवि लामिछाने कारागारबाट रिहा भएसँगै एकता गर्न तयार भएको छ। रवि लामिछाने रिहा भएपछि नयाँ शक्तिहरूसँग मिलेर अगाडि जाने भनिरहेका बेला कुलमानको यो निर्णयले पुराना दलहरूको राजनीति चिरा चिरा पर्ने निश्चित देखिन्छ। साथै रविसँगै बालेन शाह पनि जोडिने भएका छन्। यसपछि के होला त नेपाली राजनीति? साँच्चै भूकम्प आउने धेरैको आकलन छ। यसअघि पनि एकता र सँगै चुनाव लड्ने भनेर आपसी छलफल गर्दा घिसिङ लगायत उज्यालो नेपाल पार्टीका नेताहरूले रास्वपामा पद नपाएपछि रास्वपालाई त्यागेको थियो। रविको रिहाईसँगै कुलमान फेरि रास्वपामा तानिने भएका छन्। रास्वपाका नेताहरूले कुलमान घिसिङलाई पद दिन तयार नभएपछि कुलमान असन्तुष्ट बन्दै रास्वपासँग एकता नगर्ने भन्ने अभिव्यक्ति सार्वजनिक भएका थिए। तर अहिले रविको रिहाईसँगै आफूहरू रास्वपामा जोडिन तयार रहेको उनी बताइरहेका छन्। अब रविसँग सहकार्य भएपछि पनि रास्वपामा पद नपाए के कुलमानले फेरि रास्वपामाथि आरोप लगाउँछन्, यो भने हेर्न बाँकी छ। तर अहिले उज्यालो नेपाल पार्टी रास्वपासँग पार्टी एकता गर्न भने दिल खोलेर तयार भएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री एवं उज्यालो नेपाल पार्टीका संरक्षक मानिएका कुलमान घिसिङले रास्वपाकै समस्याका कारण पार्टी एकता हुन नसकेको बताएका छन्। दाउन्ने राजमार्गको स्थलगत निरीक्षणका क्रममा बोल्दै घिसिङले आफूहरू राष्ट्रिय स्वतन्त्र पार्टीबीच एकता होस् भन्ने चाहना रहे पनि रास्वपाका नेतै पिछेका धारणाले त्यसले मूर्त रूप लिन नसकेको बताएका हुन्। जनचाहना अनुसार हाम्रा साथीहरू रास्वपासँग संवादमै हुनुहुन्छ, तर केही कुरामा एकरूपता आउन सकेको छैन। मन्त्री घिसिङले भने, आजसम्म रास्वपाका साथीहरू जो जोसँग छलफल भएको छ उहाँहरूका नेतै पछि फरक फरक कुरा छन्, त्यसैले पार्टी एकताको विषय अघि बढेको छैन। अब रास्वपा सभापति रवि लामिछाने हिरासत बाहिर आएकाले उनीसँग नै निर्णायक छलफल गर्ने मनस्थितिमा आफ्ना साथीहरू रहेको घिसिङले सुनाएका छन्। हामी संवादमा छौँ, अब रविजीसँग संवाद हुन्छ। घिसिङले भने, जनचाहना यी दुई पार्टी मिल्नुपर्छ भन्ने नै छ, त्यसका लागि रास्वपा पनि तयार हुनुपर्छ। यस्ता अभिव्यक्तिहरू आइरहँदा अहिले सामाजिक सञ्जाल निकै तातेको छ। रवि र कुलमान लगायत नयाँ दलहरू एक ठाउँमा उभिनु पर्दछ भन्ने आवाज आइरहँदा कुलमानले जसरी पनि रास्वपासँग पार्टी एकता गर्नै पर्दछ भन्ने विषयमा यति बेला विभिन्न टिप्पणीहरू पनि भइरहेका छन्।